लमजुङको दुर्गम बिचौर र दुधपोखरी जसरी विकासमा पछि परेका छन्, यहाँका नागरिक पनि उत्तिकै दुःखमा पिल्सिएका छन्। लमजुङको कर्णाली मानिने यस क्षेत्रका जनता राज्यबाट प्राप्त हुने आधारभूत सेवा पाउनबाट समेत वञ्चित छन्। गाउँबाट सदरमुकाम धाउन पुरा दिन बिताउनु पर्छ। गाउँमा न उचित स्वास्थ्य सेवा छ न त दक्ष स्वास्थ्यकर्मी नै। एम्बुलेन्सको समेत सुविधा नहुँदा गाउँमा कोही बिरामी परे यहाँका नागरिकले पाउनुसम्मको सास्ती खेप्छन्। सङ्घीयतापछि गाउँ गाउँमा सिहंदरबार आएको सुनेका यहाँका जनताले सरकारले आफूहरूलाई नहेरेको दुखेसो पोख्छन्।
हामीलाई पनि त दुखी गरिब जनतालाई पनि हेर्नु पर्यो। नहेरीसम्म त खोइ त हामीलाई अब खानेको सुविधा पनि छैन, बस्नेको सुविधा पनि छैन, हिँड्नेको सुविधा पनि हामीलाई छैन। हामी बिरामी होला रे, हामी दुख बिमार लाग्ला रे, हामीलाई अब त्यो दुर्बानमा अब कहीँबाट केही पनि सुविधा मिलेन।
यस क्षेत्रका अधिकांश युवाहरू विदेश पलायन छन्। गाउँमा युवाहरू नहुँदा वृद्ध वृद्धाहरूलाई रेखदेखदेखि शान्ति सुरक्षामा समेत असहज हुने गरेको छ। विकट गाउँमा सरकारी आँखा नपुग्दा सहज रूपमा जीवनयापनमा समेत असहज भएको स्थानीयको दुखेसो छ।
अब यस्तो यस्तो दुःख छ हेर्नुहोस्, हामी विकट ठाउँमा दुःख छ हेर्नु। अब छोरा नातिहरू गाउँलेहरू सबै विदेश पलायन छन्। त्यसपछि गएर हामीलाई यसो शान्ति सुरक्षा दिने ठाउँ पनि छैन। धेरै उ भइरहेछ, गाह्रो भइरहेछ। नेपाल सरकारले पनि हामीलाई खोइ दुर्गम भएर यसो रेखदेख खोजखबर पनि छैन। कहाँ के गरेर निर्वाह गर्ने हेर्नुहोस्। अब बच्न गाह्रो भयो अनि बस्न गाह्रो भयो, हेरिदिने हेरविचार गरिदिने कोही छैनन्।
गाउँमा अहिलेसम्म केन्द्रीय विद्युत लाइन पुग्न सकेको छैन। विद्युतकै कारण स्थानीय घरेलु उद्योगहरू सञ्चालनमा समेत समस्या हुने गर्छ। खानेपानीको उत्तिकै असुविधा छ। सदरमुकाम धाउनुभन्दा काठमाडौँ पुग्दा खर्च कम लाग्ने स्थानीय बताउँछन्। सहज रूपमा कुनै सेवा नपाउँदा स्थानीयलाई निकै असहज छ।
हाम्रो गाउँ लमजुङको कर्णाली मानिने यातायातको दृष्टिले एकदम असुविधा छ हाम्रो गाउँमा, किनकि गाउँबाट सदरमुकाम जानलाई 1000 रुपियाँ भाडा तिर्नुपर्छ भने काठमाडौँ जानलाई 700 रुपियाँ भाडा तिर्नुपर्छ। गाउँका बुढापाकाहरू बिरामी भए भने उचित खालको स्वास्थ्य कर्मीहरू, स्वास्थ्य चौकीमा औषधिहरू छैन र एम्बुलेन्सको व्यवस्था पनि छैन। हाम्रो गाउँमा खानेपानीको पनि त्यस्तै समस्या छ। विद्युतको लमजुङमा केन्द्रीय लाइन भए तापनि हाम्रो गाउँमा अहिलेसम्म केन्द्रीय लाइन पुग्न सकेको छैन। धेरै समस्या छ गाउँमा।
भौगोलिक विकटताले नै पिछडिएको यस क्षेत्र उचित सडक सञ्जालकै अभावमा पनि विकासमा पछि परेको देखिन्छ। स्तरीय सडक खुलेसँगै विकासका अन्य पूर्वाधार सहज हुने भन्दै सडकको उचित विकासलाई नै मुख्य प्राथमिकतामा राखेर अघि बढेको स्थानीय गाउँपालिकाले जनाएको छ।
समृद्धिको लागि सबभन्दा मुख्य भूमिका नै सडकको रहने हुँदा सडकलाई हाम्रो प्राथमिकता छ। सडक हुँदाखेरि नै विकासका सम्पूर्ण लक्ष्यहरू पुरा हुने र बिरामीहरूलाई आवत जावत गर्नको लागि बिजुली, खानेपानीको सञ्जाल जोड्नको लागि पनि सडकको पूर्वाधार विकासको लागि नै दुधपोखरी गाउँपालिका अगाडि बढेको छ। स्रोत र साधन पनि त्यसमा नै हाम्रो लगानी छ। यसको लागि नै हामी कटिबद्ध छौँ। हाम्रो नीति र कार्यक्रममा पनि यसलाई मध्यनजर राखेर अगाडि बढाइएको छ।
दुर्गम क्षेत्रको विकासका लागि सरकारले विशेष प्याकेज बनाएर अघि बढ्नुपर्ने देखिन्छ। स्थानीय सरकारले सम्भावना उजागर गर्ने र प्रदेश र सङ्घीय सरकारले ठूलो लगानी गर्न सके मात्र दुर्गमको विकास सम्भव रहेको सरोकारवालाहरू बताउँछन्। भर्खर व्यावसायिक होमस्टेको अवधारणामा अघि बढेको मध्य नेपाल 8 डडुवा गाउँका महिलाहरू सरसफाई र खानेपानी शुद्धिकरणको अभियानमा समेत सक्रिय भएका छन्। स्थानीय भूमि आमा समूहको सक्रियतामा गाउँको बास्कोट कुवापानी टोलका 45 घरधुरीमा सरसफाईसँगै खानेपानी शुद्धिकरणका लागि भनी फिल्टर वितरण गरिएको छ। विशेष गरी 1000 दिनका आमाहरूलाई प्राथमिकतामा राखी स्वास्थ्य आमा समूह नाम दिएर यो कार्य गरेको समूहले जनाएको छ।
स्वास्थ्य सम्बन्धी जनचेतना अभियानकै क्रममा आमा समूहका पदाधिकारीहरूले आफ्नो फजुल खर्च जोगाउन मासिक रूपमा जम्मा गर्दै आएको 50 रुपियाँ बचतको रकम यस कार्यमा खर्च गरिएको समूहकी सचिव उर्मिला गुरुङले बताइन्। समूहले 83,900 रुपियाँ खर्च गरी 45 घरधुरीलाई फिल्टर वितरण गरेको छ भने अन्य घरधुरीमा पनि वितरणको तयारी छ। समूहमा 68 महिलाहरू आबद्ध छन्। गाउँमा व्यावसायिक होमस्टे सञ्चालन गर्न लागि परेका यहाँका स्थानीयले होमस्टे प्रवर्धनका लागि पहिलो चरणको तालिम लिएसँगै हाल पूर्वाधार तथा संरचना निर्माणमा जुटेका छन्। अहिले हरेक टोलमा ढुङ्गा बिछ्याइएको सिँढी लगाउने, भाँडा सुकाउने चाङ निर्माण गर्ने, ढल व्यवस्थापनसँगै मन्दिर र गुम्बा निर्माण कार्य अघि बढेको डडुवा होमस्टे व्यवस्थापन समितिका अध्यक्ष आशा गुरुङले बताइन्। पूर्वाधार तथा संरचना निर्माण भइसकेपछि औपचारिक रूपमा होमस्टे सुरुवात गरिने स्थानीयको तयारी छ। आर्थिक वर्ष 2076-77 को बजेट जेठ 15 गते अपरान्ह 4 बजे संसदमा प्रस्तुत हुने भएको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा सभामुख कृष्णबहादुर महराले अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक वर्ष 2076-77 को बजेट जेठ 15 गते अपरान्ह 4 बजे संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा पेश गर्ने जानकारी गराएका हुन्। त्यसका लागि प्रतिनिधि सभाका सांसदलाई अपरान्ह 3:45 बजेभित्र सभामा प्रवेश गरी आफ्नो स्थानमा बस्न समेत आग्रह सभामुख महराले गरेका छन्। संविधानको धारा 119 अनुसार अर्थमन्त्रीले प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा जेठ 15 गते बजेट प्रस्तुत गर्ने प्रचलन रहेको छ।